भीम रावललाई जसरी सहजै किनारा लाउनुभयो, माधव नेपाल झलनाथहरू सहजै किनारा लागे, अब विद्या भण्डारीको त्यति सहज छैन। त अब त विवाद झन् अब सुरुवात हुन्छ।
राजनीतिमा आउने माहौल अब बन्दैछ।
अब उहाँको झलनाथ, माधव नेपाल र चाहिँ भीम रावलहरूलाई हटा जस्तै अब अहिले विद्या भण्डारीसँग सिँगौरी खेल्नु त्यति सजिलो छैन। वर्तमान एमालेको नेतृत्व जो प्रधानमन्त्री पनि हुनुहुन्छ, अध्यक्ष पनि हुनुहुन्छ, अब कुनै बेला उहाँ भारतको अत्यन्त निकट मित्रको रूपमा परिचित हुनुहुन्थ्यो।
हो।
महाकाली सन्धिका प्रसङ्गहरू छन्। एउटा स्वाभिमानी राष्ट्रवादी नेपालीहरूले महाकाली सन्धिलाई देशको अस्मितासँग जोड्ने, देशको राष्ट्रियतासँग जोड्ने, देशको सार्वभौम सत्तासँग जोड्ने र महाकाली सन्धि हुने बेला आएका अभिव्यक्तिहरू त्यसका पक्षधरहरूले पश्चिमदेखि सूर्य उदाउँछ अथवा काया प्लट हुन्छ भनेर जो एउटा आधारहीन, तथ्यहीन भ्रमहरू छर्न पुगेका थिए, त्यो क्रमशः केही त अदालती आदेशले पनि त्यसलाई निस्तेज पार्यो।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता मनाेहर लामिछानेजी। आज हामी उहाँसँग समसामयिक राजनीतिक विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
धन्यवाद, नमस्कार।
अब अहिले एमालेमा जुन यो भित्रको आन्तरिक एउटा द्वन्द्व जस्तो देखिया छ, ओली भर्सेस विद्या जस्तो, त्यहाँ चाहिँ नि विद्यालाई राजनीतिमा आउन रोक्ने एउटा प्रयास गरिएको जस्तो देखिया छ ओलीबाट।
हजुर,
यसलाई चाहिँ कसरी हेर्नु भएको छ? यो विषयमा चाहिँ के छ तपाईँहरूको भनाइ?
होइन, यी पार्टी जीवनका पार्टीका आन्तरिक कुराहरूमा यस्ता चाहिँ उतार चढावहरू हुन्छन्, जो स्वाभाविकै पनि हो। एमालेकै प्रसङ्गमा यहाँले जो कुरा गर्नुभयो, एमाले पनि कोके कालको गठनदेखि, झापा विद्रोहदेखि पटक पटक एउटाले अर्कालाई अथवा नेतृत्वमा जान लागेलाई निस्तेज गर्ने अथवा बढी हल्लाखल्ला गर्ने, प्रोपोगन्डा गर्ने यो एउटा पार्टी पद्धतिका बिचमा यो हुन्छ नै, जुन स्वाभाविकै पनि मान्नुपर्छ। तथापि पछिल्लो कालखण्डमा मैले यहाँहरूसँगको अघिल्लो भेटमा पनि निवेदन गरेका थिएँ, विद्यादेवी भण्डारी नेपालको पहिलो व्यक्तित्व भइसकेका मान्छे, राष्ट्रपति भइसकेका मान्छे, उहाँ नआएको भए त धेरै राम्रो हुन्थ्यो। अब नेपालको संविधानले, निर्वाचन सम्बन्धी ऐनले कतै पनि राष्ट्रपति भएको मान्छेलाई सक्रिय राजनीतिमा आउन बन्देज नलगाएको अवस्थामा जो विद्यादेवी भण्डारी प्रवेश गर्न लाग्नु भएको छ एमालेको राजनीतिमा। अब एमालेको राजनीति भने के हो भने अथवा जुनसुकै पार्टीको राजनीति भने अब राजनीतिमा उहाँको सक्रियता बढ्ने भयो भनेर मान्छेले अड्कल काट्ने भयो र त्यहाँ बिचका अन्तर्द्वन्द्व, पार्टीभित्रका आन्तरिक विवादले चाहिँ एउटाले अर्कालाई निस्तेज गर्ने जो प्रचलन छ त्यसलाई स्वाभाविकै मान्नुपर्छ। र फेरि विद्यादेवी भण्डारी जो एमालेको जबजको प्रणेता मदन भण्डारीको श्रीमती पनि हुनुहुन्छ। अब त्यो जबजको खास उत्तराधिकारी श्रीमतीको नाताले उहाँले आफूलाई दाबी गर्नुभएको छ र त्यो मदन भण्डारीले प्रतिपादन गरेका सिद्धान्त यद्यपि त्यो कम्युनिस्ट मूल्य मान्यता आदर्श अनुरूप थियो थिएन त्यो एउटा पाटो छ। त्यतिखेरै पनि मदन भण्डारीका ले जो पार्टीमा जबजको सिद्धान्त प्रतिपादन गर्दै हुनुहुन्थ्यो त्यसका विरुद्ध पनि गएका नेतृत्व वर्ग छन् र तीबाट असन्तुष्टि भएर पार्टी गठन भएका प्रसङ्गहरू छन्। जस्तो नेकपा माले अहिले पनि एउटा पार्टीकै रूपमा अस्तित्व छ। यो बारेमा मदन भण्डारीले प्रतिपादन गरेका सिद्धान्त उपयुक्त थियो थिएन त्यो आफ्नो ठाउँमा छ। तथापि अहिले जसरी कुनै बेला प्रजातान्त्रिक समाजवाद भन्ने बित्तिकै बीपीको प्रतिपादन सिद्धान्तमा काङ्ग्रेस चलेको थियो, जनताको बहुदलीय जनवाद भनेर अहिले एउटा कम्युनिस्टको एउटा उतार चढाउ कम्युनिस्ट पार्टीका सिद्धान्तमा एउटा भिन्न किसिमको दर्शन, विचार, मूल्य मान्यता बोकेर जो आएको थियो विद्यादेवी भण्डारी आइसकेपछि अहिलेका वर्तमान नेतृत्वले सन्तुष्टि हुने कुरा थिएन।
ती दुइटै सन्तुष्टि हुने नहुने कुरा भएको हुनाले विवाद आएको छ। र अहिले तपाईँ आज एक दुई दिनदेखि यहाँले बजारका समाचार अनुसार हेर्नुहुन्छ भने अत्यन्त पराकाष्ठमा पुगेको छ। अब उहाँहरूका बिचका आफ्नै अन्तर्विरोध मात्रै हुन् कि अथवा यो हाम्रो भूगोलले यो ल्याएको सिर्जना गरे विदेशी प्रभावहरू हुन्, त्यो आफ्नो ठाउँमा होला, त्यसको छानबिन होला अथवा त्यसका केही बाछिटाहरू अहिले वर्तमानमा आए पनि यसको परिणति पछिसम्म देला। र अहिलेको अवस्थामा विद्या भण्डारी भर्सेस अहिलेको वर्तमान नेतृत्व सहभागी छ। यो एक आपसको अन्तर्द्वन्द्व हो र को विजय हुन्छ को पराजय हुन्छ यसले एउटा निर्कुल गर्ला। अहिले बजारको एउटा हल्ला छ र यसले चाहिँ स्वाभाविकै भए पनि पार्टीमा कतै केही विखण्डन हुन्छ कि अथवा एक आपसमा हिलो छ्याप्ने क्रममा एउटा असल शक्ति बिग्रिन्छ कि अथवा असल व्यक्तित्व, शक्ति नभनौँ असल व्यक्तित्वहरूको बढी हिलो छ्यापाछ्यापले यसलाई पछिसम्म असर पारेर नेपाललाई नै असर पार्ने हो कि भन्ने एउटा सोच पनि विद्यमान छ।
अब अहिले विद्यालय रोक्ने प्रपञ्च गरिरहेछ भन्छन् होइन, यसमा फेरि अन्तर्राष्ट्रिय शक्तिको पनि खेल छ। उनलाई राजनीतिमा ल्याउनको लागि अन्तर्राष्ट्रिय शक्तिहरूले पनि समर्थन गरिरहेका छन् भन्छन्, यो यस्तो देखिन्छ?
होइन, यो त के छ भन्नुहुन्छ भने हाम्रो जस्तो विकासमुलक देश, त्यसमा पनि हाम्रो नेपाल जस्तो देशमा यो अहिलेको होइन, यो 7 सालदेखिका विदेशी प्रभावहरू त प्रत्येक परिवर्तनमा विदेशीहरूको प्रभाव परेको छ। यद्यपि जिन्दाबाद मुर्दाबाद भन्ने त्यो लाइनमा तपाईँ हामीहरू पनि हुन सक्छौँ, तपाईँ हामीहरू पनि नेपाली जनता, तपाईँ हामीहरू भने नेपाली जनताहरू पनि हुन सक्छन्। तर पर्दा पछाडि अब विदेशी शक्तिको हात नहुने भन्ने कुरा भएन। अहिलेको अवस्थामा हामी विदेशीको मात्रै हो भन्ने कुरा पनि भएन, किनभने अहिले वर्तमान एमालेको नेतृत्व जो प्रधानमन्त्री पनि हुनुहुन्छ, अध्यक्ष पनि हुनुहुन्छ, अब कुनै बेला उहाँ भारतको अत्यन्त निकट मित्रको रूपमा परिचित हुनुहुन्थ्यो।
हो।
महाकाली सन्धिका प्रसङ्गहरू छन्। एउटा स्वाभिमानी राष्ट्रवादी नेपालीहरूले महाकाली सन्धिलाई देशको अस्मितासँग जोड्ने, देशको राष्ट्रियतासँग जोड्ने, देशको सार्वभौम सत्तासँग जोड्ने र महाकाली सन्धि हुने बेला आएका अभिव्यक्तिहरू त्यसका पक्षधरहरूले पश्चिमदेखि सूर्य उदाउँछ अथवा काया प्लट हुन्छ भनेर जो एउटा आधारहीन तथ्यहीन भ्रमहरू छर्न पुगेका थिए, त्यो क्रमशः केही त अदालती आदेशले पनि त्यसलाई निस्तेज पार्यो, केही व्यवहारिक रूपले पनि त्यसलाई निस्तेज पार्यो। र यी भएको हुनाले कुनै बेला केपी ओली त्यो प्रसङ्गमा जोडिनु भएको थियो। त्यसपछि पछिल्लो कालखण्डमा केपी ओली अध्यक्ष हुने बेलामा त्यो चुचे नक्साका प्रसङ्ग, त्यसपछि योभन्दा अगाडिको भारतसँगको नाकाबन्दीको अवस्था, यी सबैमा एउटा उतार चढाउको अवस्था छ। र त्यो उतार चढाउको अवस्था एकैनाश नरहिसकेपछि अहिले अन्तर्राष्ट्रिय शक्ति, अन्तर्राष्ट्रिय विशेष गरी हाम्रा छिमेकी शक्तिहरूसँग वर्तमान नेतृत्व त्यति सन्तुष्टि, वर्तमान नेतृत्वसँग सन्तुष्टि नभएका छिमेकीहरूका उसमा अहिले जो नेतृत्वप्रति धावा बोल्दै अथवा म सक्रिय राजनीतिमा आउँछु भनेर विद्या भण्डारीजीले जो प्रयास गरिरहनु भएको छ, यसले एउटा दीर्घकालीन असर गर्छ अथवा यो वर्तमानमा पनि असर गर्छ, किता छुट्टिने हुन्छ र अन्तर्राष्ट्रिय स्थितिमा यहाँलाई अथवा आम नेपालीलाई थाहा छ को कुन पक्षको कसैले केही स्टेटमेन्ट निकाल्यो अथवा केही कुराकानी गर्यो भने भारत बोल्यो कि चिन बोल्यो कि अमेरिका बोल्यो कि युरोपियन युनियन बोल्यो कि को बोलेको छ भन्ने कुरा नेपाली जनताले भएको हुनाले यस्ता परिवर्तनमा, यस्ता उतार चढावहरूमा, यस्ता पार्टीका आन्तरिक विवादहरूका बारेमा पनि अन्तर्राष्ट्रिय शक्तिको प्रभाव परेको छ र यो अहिले परेको छैन होइन अथवा यी नेपाली राजनीतिज्ञहरूको, नेपाली पार्टीहरूका मात्रै आन्तरिक कुराहरूका बुताले यो भ्याउने होइन र यति मात्रै नभएर अन्तर्राष्ट्रिय शक्तिको प्रभाव परेको देखिन्छ।
ओलीले विद्यालाई चाहिँ अब राष्ट्रपति भइसकेको मान्छे आउनु हुँदैन राजनीतिमा भनेर भनिराख्नु भएको छ होइन। तर अब उहाँले फेरि राजालाई पनि, राजा त एउटा राजा भइसकेको व्यक्तिलाई चाहिँ राजनीतिमा आउन उहाँले चाहिँ चुनौती दिनुहुन्छ। यसलाई यो दुईटा कुरालाई चाहिँ कति मान्छेहरूले विश्लेषण गरिरहेका छन्। उहाँले चाहिँ यो विद्यालाई रोक्नुको कारण के हो, किन डराइराख्नु भएको छ विद्यासँग भनेर, के उहाँ विद्याको हैसियत चाहिँ अध्यक्ष बन्ने अहिले देखिसक्नु भएको छ त्यसैले हो उहाँले
होइन, उहाँ तपाईँ हामीले पनि कल्पना गरौँ, विद्या भण्डारी सक्रिय राजनीतिमा फर्किनु भने पार्टीको अध्यक्ष बन्ने बाहेक अर्को होइन।
त्यस्तो माहौल एमालेमा बनिसकेको छ, विद्याको पक्षमा छ?
होइन, अब उहाँको उद्देश्य माहौल बन्ला नबन्ला, उहाँले चाहिँ त्यो अध्यक्ष हुनुहोला नहुनुहोला, तर सक्रिय राजनीतिको उद्देश्य भने पार्टी जीवनमा उहाँ फर्केर त्यसको नेतृत्वदायी भूमिकामा बस्ने हो। त्यसले गर्दाखेरि अब फेरि करिब करिब अहिलेको अवस्था भन्नुहुन्छ भने खड्गप्रसाद ओली लोकप्रिय नभएको अवस्था पनि हो। किन विवादै विवाद विवादै विवाद, उहाँले अस्तिसम्म दुई तीनवटा को महिलाहरूलाई पनि कारवाही गर्नुभएको थियो, उहाँका विरुद्धमा जाने सबैलाई चाहिँ कारवाही गरे अवस्था छ। यद्यपि उहाँ नराम्रै अथवा देशको लागि कामै नलाग्ने नेता हो भन्न खोज्या होइन मैले, उहाँका केही गुणहरू पनि छन्, धेरै अवगुणहरू छन्।
हो।
र उहाँले पार्टीभित्रकै आन्तरिक कुरामा हिजो भीम रावललाई जसरी सहजै किनारा लाउनुभयो, माधव नेपाल झलनाथहरू सहजै किनारा लागे, अब विद्या भण्डारीको त्यति सहज छैन।
उहाँको राजनीतिमा आउने सपना उहाँले बन्द गरिदिनु भयो, सपनामै सीमित रह्यो भन्छ नि, त्यो अझै होइन, अझै बाँकी छ कि आउन सक्ने?
होइन, अब उहाँ आइसकेपछि त उहाँको पार्टी सदस्यताकै यहाँले खारिज गरे प्रसङ्ग, अपानीको चाहिँ सर्कुलर आदि इत्यादिले यहाँले अब बन्द होला भनेर भन्नुहुन्छ। अब त विवाद झन् अब सुरुवात हुन्छ।
राजनीतिमा आउने माहौल अब बन्दैछ।
अब उहाँको त उहाँले एउटा यहीँ नगिचे कार्की ब्याङ्केटमा एउटा कार्यक्रम गर्नुभयो, केही जाहेर गर्नुभयो उहाँका आफ्नो आउने कुराहरूमा राजनीतिमा। उहाँले त्यो गरिसकेपछि अहिले उहाँको सदस्यता छैन, दिनुहुन्न, राष्ट्रपति भइसकेका मान्छे आउनुहुन्न भन्ने जो उहाँको प्रसङ्ग थियो। राष्ट्रपति हुने बेला त केपी ओलीले रातारात अध्यादेश लिइसकेपछि राति 12 बजे, 10 बजे, 11 बजे, कति बजे विद्यादेवी भण्डारीले गरिदिनु भयो। आज विद्यादेवी भण्डारीले सबभन्दा राम्रो गुण गरेका काम त के हो भनेर भन्नुहुन्छ भने नागरिकता विधेयकलाई सदनबाट पास गरिसकेपछि उहाँले रोक्नु भएको थियो। यद्यपि उहाँले विधिवत नियमसँग त्यसलाई पास गर्नुपर्ने भए पनि एउटा राष्ट्रवादी छवि त्यहाँ चाहिँ तत्कालीन महामहिम राष्ट्रपति विद्यादेवी भण्डारीले देखाउनु भएको थियो भने सबै केपी ओलीले भने जस्तै त हुन्न भन्ने एउटा छनक त्यहाँ देखिन्छ। त्यसपछि अब विद्यादेवी भण्डारी राजालाई तिमी चुनावमा आऊ, अब विद्यादेवी भण्डारीलाई चुनावमा नआऊ भन्दाखेरि राजा पनि चुनावबाट आइकन राजा हुने होइन, पार्टी खोल्ने होइन। अब विद्यादेवी भण्डारी के छ भन्नुहुन्छ भने मैले पनि यहाँलाई सुरुमै निवेदन गरेँ, उहाँ राष्ट्रपति भइसकेका मान्छे, सबैको साझा भइसकेका मान्छे, पार्टीबाट मुक्त भइसकेका, पार्टी जीवनबाट मुक्त भइसकेका मान्छे, झन्डै 7 वर्षसम्म उहाँ चाहिँ यो देशको प्रमुख भएर चलाउनु भएको व्यक्ति नआएको भए राम्रो हुन्थ्यो। उहाँले सुविधा, राज्यले दिने सुविधाहरू सबै त्यागेर म चाहिँ सार्वजनिक जीवनमा प्रवेश गर्छु, राजनीतिमा प्रवेश गर्छु भन्ने अभिव्यक्ति दिइराख्नु भएको छ। त्यतिले मात्रै राष्ट्रपतिले होइन, राष्ट्रपतिलाई राष्ट्रपतिका कैयौँ क्रियाकलापमा तपाईँ हामीले पनि पहिलो राष्ट्रपति, दोस्रो राष्ट्रपति, अहिलेको तेस्रो राष्ट्रपति हुनुहुन्छ। यो गणतान्त्रिक पद्धतिमा 3टा राष्ट्रपति यो देशले बेहोर्यो र उहाँको राष्ट्रपति उहाँ सेनाको सेनाधिपति पनि हुनुहुन्थ्यो। त्यसपछि उहाँको कैयौँ क्रियाकलाप र उहाँको मृत्युपछि पनि राज्यले दिने सम्मान राष्ट्रपतिको हैसियतले दिने कि एउटा पार्टी को प्रमुखको अथवा पार्टीको सक्रिय जनजीवन सक्रिय नेताको हिसाबले दिने भन्ने यी विवाद छन्। नआएको भए राम्रो हुन्थ्यो। अब ऐन कानुन संविधान कसैले नरोके अवस्थामा आइसकेपछि तिम्रो राजनीति सकियो, तिमी राष्ट्रपति भइसकेका छौ भनेर उहाँले यी सबै संविधान बन्ने बेला प्रश्न ल्याइदिए भए हुन्थ्यो नि। तत्कालीन यो कति 600 जना त यो संविधान बन्ने बेला सभासद थिए, तिनीहरूले के हेरे, यो जानी जानी यस्ता चाहिँ प्वालहरू निर्माण गरेका थिए, त्यसलाई पहिले किनारा गरे भए हुन्थ्यो। म त के भन्छु भने यो सभामुख भइसकेका मान्छेहरू पनि पार्टी उसमा फर्किनुहुन्न। अब विद्यादेवी भण्डारी मात्रै नफर्केर उपराष्ट्रपति भइसकेका मान्छे पनि नेकपा माओवादीमा उहाँ चाहिँ जिम्मेवारी भएर सम्हालिसक्नु भएको छ।
ओहो,
यस्तो अवस्थामा बरु अब विधायिकाले कानुन बनाउने, नयाँ संविधान संशोधनको बेला यस्ता कानुनहरू राख्ने ती त गर्दा उपयुक्त हुन्छ, गर्नु पनि पर्छ। र अहिले तपाईँ राष्ट्रपति भइसकेका मान्छे आउनुहुन्न, उहाँको सदस्यता खारेज भयो भनेर जो केपी ओलीजीले तर्क गरिराख्नु भएको छ, यी तर्क मिल्दा तर्क छैनन्। यी अब उहाँ आइसकेपछि अब उहाँ पार्टी जीवनमा होमिनुहुन्छ, होमिसकेपछि यो चाहे उहाँको इच्छाले होस्, चाहे अन्तर्राष्ट्रिय शक्तिको हिसाबले होस्, चाहे त्यहाँभित्रका कार्यकर्ताले होस्, र सबै कार्यकर्ता नेता सबैले के गर्नुपर्छ भने आफ्नो आफ्नो अनुहार ऐनामा हेर्नुपर्छ। जस्तो 70 वर्षको उमेर हदको लागेको थियो, त्यो विधान उहाँलाई त्यो लागू भएन।
हटाउनु भयो।
दुई कार्यकाल हो कि कति वर्षको कतिको चाहिँ अध्यक्ष हुने त्यो चाहिँ लागू नहुने, त्यो त उहाँलाई पनि लागू हुनु पर्यो नि। अब नेतृत्वमा त अरू पनि आउँछन्। उहाँ स्वयं केपी ओलीले 70 वर्षदेखि बढी भइसकेपछि त्यसमा सहभागी नहुने भन्ने त्यही नियमलाई त्यही कानुनलाई टेकेर, त्यही नियमलाई टेकेर
त्यो नियम बनाउनमा एक नम्बर उहाँ नै हो आफै ओलीजी।
अब उहाँले आफ्नो अनुकूलको यो जसको लट्ठी उसको भैँसी भन्ने जो परम्परागत एउटा कुनै आदिम अवस्थाका मूल्य मान्यता थिए, त्यो चाहे कानुनको क्षेत्रमा होस्, चाहे राजनीतिको क्षेत्रमा होस्, चाहे समाजका क्षेत्रमा होस्, ठुला बडाले जे गर्यो त्यो चाहिँ मान्य हुन्छ, अरूले बोल्न हुन्न भनेर चाहिँ उहाँले जो एउटा परम्परागत, त्यो अहिलेको होइन, जमानाको चाहिँ एउटा परम्परागत सोच हो, त्योबाट सम्पूर्ण पार्टीका नेतृत्वहरू, पार्टीका लिडरहरूले त्यो मुक्त हुनुपर्छ र समसामयिक बन्न सक्नुपर्छ।
70 वर्ष उमेर भन्ने।
अब उहाँले नयाँ बन्ने संविधानमा ल्याउनुहोस्, त्यो खुसीकै कुरा हो। किन भन्नुहुन्छ भने पार्टीमा पनि काम गरे दोस्रो तेस्रो लेयरका नेताहरू पनि प्रधानमन्त्री हुने, अध्यक्ष हुने त्यो अवसर पाउँछन्। म अझै 20 वर्ष राजनीति गर्छु आदि इत्यादि भन्ने ती तर्क र बेतर्कभन्दा अब विवाद उठ्या छ। र म यहाँलाई फेरि निवेदन गरेँ, हिजोको अवस्थामा झलनाथ माधव नेपाल र चाहिँ भीम रावलहरूलाई हटा जस्तै अब अहिले विद्या भण्डारीसँग सिँगौरी खेल्नु त्यति सजिलो छैन।
भनेपछि विद्याले जसरी पनि राजनीतिमा आउने उनले तय गरिसकेका छिन्, जे कुराले पनि उनलाई रोक्न सक्दैन।
हजुर। अब पार्टीभित्रको आन्तरिक कुरा, उहाँ पहिला पनि उपसभापति हो क्या र उपाध्यक्ष
उपाध्यक्ष
भइसकेपछि उहाँको फेरि उहाँ लामो समय महिला सङ्गठनमा पनि बस्नु हो। महिला सङ्गठन बन्या झन्डै आधा आकाश आधा धरती ओगट्या समूहहरू भन्नुहोस्, महिलाहरू उहाँको नेतृत्व गर्नुभएको छ। यद्यपि त्यो बेलाका नेतृत्व उहाँको ठिक थियो कि थिएन त्यो बेग्लै कुरा हो। केपी ओली र उहाँको गुट पनि सायद एउटै हुनुपर्छ, एउटै गुटबाट भएको जस्तो मलाई लाग्छ। एक आपसमा उहाँहरू सहयोगीका सूचीमै गनिनुहुन्थ्यो। र यदि हुँदाहुँदै पनि उहाँ जो म चाहिँ सक्रिय राजनीतिमा आउँछु भनेर पार्टी अध्यक्षको उहाँले सम्भवतः म अध्यक्षमै उठ्छु भनेर भने जस्तो त मलाई लाग्दैन अहिलेसम्म। उहाँ सक्रिय राजनीतिमा आउने भने के हो भन्नुहुन्छ भने अबको उहाँ सभापतिको प्रतिस्पर्धी हो। अपानीले पनि केही छैन, उहाँका कार्यकर्ताहरू मेचीदेखि महाकाली अलि बढी नै छन्। त्यसले गर्दाखेरि अब बल्ल यो चाहिँ राष्ट्रपति आउने कि नआउने, बल्ल पार्टीभित्रको पार्टीमा फेरि आन्तरिक स्वस्थ प्रतिस्पर्धा भयो भने त्यसले पार्टीहरूलाई पनि जीवन्त गराउँछ, जुनसुकै पार्टीमा पनि। यदि त्यो स्वस्थ प्रतिस्पर्धा अथवा वाद विवाद र प्रतिवाद भएन भने यो मरेतुल्य पार्टीहरू हुन्छन्। त्यस कारणले मान्छेहरू त अथवा पार्टी मान्छेहरू पनि पार्टीहरू पनि सजीव देखिनुपर्छ। अब मुर्दाको अवस्थामा बस्ने हो भने त्यहाँभित्र न बहुआयामिक विकास हुन्छ, न कार्यकर्ताको विकास हुन्छ, न पार्टीको विकास हुन्छ। आखिरी एउटा कुनै पार्टीले योगदान दिने भने त देशको लागि हो, त्यसमा हामी त्यो पार्टीमा हौँ नहौँ त्यो आफ्नो ठाउँमा छ, तथापि यसको प्रभाव त हामी आम नेपालीले भोग्छौँ नि। त्यस कारणले गर्दाखेरि अब बल्ल विवादको चुरो बल्ल सुरुवात हुँदैछ।
यो सबै पार्टीमा अहिले यस्तै खालको विवाद देखिया छ। कङ्ग्रेसमा पनि, अब माओवादीमा पनि यो जनार्दन र प्रचण्ड बिचको के के आइरहेको छ।
हजुर हजुर,
यो सबै पार्टीभित्रको यो अनिश्चितता, यो अन्तर्विरोध, यसले चाहिँ पछि भावी राजनीति, भावी राष्ट्रिय राजनीतिमा केही फरक पार्छ?
फरक पार्ने त देखियो। यहाँले दुईटा हुन्छ हेर्नुहोस्, एउटा त नेतृत्वले जे गरे पनि हुन्छ भनेर जो हैकमवादी प्रवृत्ति छ त्यो नेतृत्व सचिनुपर्छ। तपाईँ भन्नुहुन्छ कतिपटक प्रधानमन्त्री हुने, 6 पटक हो ज्योतिषले भनेका छन् भन्ने, 6-7 पटक ज्योतिषले भनेका छन् भन्ने, यता राल चौँदै रहने उता चाहिँ लाग्दै रहने, अब त्यो अवस्था छ।
7 पटक भन्ने छन् रे देउबाजीलाई।
उता 36-40 वर्षदेखि चाहिँ पार्टी अध्यक्ष भइराखेका अवस्थामा आन्तरिक रूपमा यो विवादको बीजारोपण भएको, नत्र भने प्रतिस्पर्धी आफ्नो अध्यक्षसँग, आफ्नो पार्टी सभापतिसँग अथवा महासचिवसँग अथवा महामन्त्रीसँग यो छलफल चलाउनै नसक्ने भए, यदि छलफल चलाउनु भने पार्टीबाट विलय हुनु हो, विलय हुने हुन्छ है। मोहनचन्द्र बन्नुपर्छ अथवा मोहन वैद्य बन्नुपर्छ अथवा अर्को बन्नुपर्छ भन्ने एउटा भाष्य निर्माण भयो। त्यस कारणले नेतृत्वले जे भन्छ सौ तिमी बडो हुन्छ सहने भन्ने एउटा भनाइ छ। त्यो प्रवृत्तिको विकास भयो, जसलाई गोबर गणेश प्रवृत्ति भन्छन् अथवा त्यो गणेश प्रवृत्ति, गणेशले चाहिँ शिव पार्वतीका वरिपरि घुमेर ब्रह्मा विष्णु महेश अथवा सुमेरु पर्वत भनिया पनि तिमी हौ, मातापिता भनिया पनि तिमी हौ भनेर नेता अगाडि पछाडि जो जो लाग्छन् ती अरू नेतृत्वमा पुग्छन्। नेताको नेतृत्वको विरोध गर्न हुन्न भन्नेको अहिलेको यी सबै पार्टीमा यहाँको अन्तर्विरोध आइराखेको छ भन्ने एउटा त्यो हो। यो सिधा हिसाबले मैले भने। अब यति मात्रै नभएर फेरि यहाँलाई फेरि मैले अगाडि नै म फर्किएँ। अब विदेशी शक्तिको पनि यो प्रभाव हो, प्रभावबाट मुक्त छ भन्न सकिन्न, किनभने हामी कहाँ 7 सालको परिवर्तनदेखि हिजो अस्तिका परिवर्तन, 62-63का परिवर्तनसम्म विदेशी शक्तिले खेल्या भूमिका जगजाहेर छ। अरू जस्तो अरू थाहा नभए पनि कैयौँ त हामी भोक्ता पनि हौँ नि। 46 सालको परिवर्तनका हामी भोक्ता हौँ, 7 सालको परिवर्तनका हामी भोक्ता होइनौँ, इतिहास पढ्यौँ। 46 सालपछि 52 सालदेखि त्यो भएको जनयुद्धका भोक्ताहरू हौँ। त्यसपछि 62-63का आन्दोलनका हामी भोक्ता हौँ, प्रयोगकर्ता हौँ, हामीले चस्मदीप गवाह हौँ, हामीले त प्रत्यक्ष देखेका छौँ, भोगेका छौँ। त्यस कारणले यी प्रत्येक पार्टीभित्र आन्तरिक विवाद, प्रत्येक पार्टीभित्रका यी विवादहरू जो छन् ती विवादहरू म विदेशी शक्तिहरू छैनन्, यहीँकै आन्तरिक विवाद मात्रै हो भन्ने हो भने हाम्रा विश्लेषण, हाम्रा भनाइ, हाम्रा कुरा जनताले विश्वास गर्दैनन्।
भनेपछि यी तिनैवटा पार्टीको यो जुन नेतृत्व परिवर्तन गर्न चाहन्छ विदेशीले?
त्यो यसरी परिवर्तन भयो भनेपछि अब परिवर्तन गर्नुपर्छ भन्ने मान्छेहरूले त एउटा रूपान्तरण हुन्छ, नयाँ चिज उत्पादन हुन्छ, नयाँ चरणको विकास हुन्छ भन्ने हो। र यसमा प्रत्येक पार्टीमा आन्तरिक विवाद बढी भयो र कमजोर भयो भने त विदेशीले खेल्न पाउने भयो नि। अब तपाईँ हामीले देखाएका छौँ दरबार स्ट्रङ हुने बेलासम्म विदेशीले त्यति खेल्न पाउँदैन थिए। यद्यपि त्यो दरबारभित्र जो विदेशी शक्तिहरूको यहाँ इन्ट्रेस्ट थियो, आँखा गाडेका थिए, तिनीहरूले त्यहाँभित्रका त्यो एउटा न एउटा लबी कसैले कसलाई कसैले कसलाई पक्रिया जस्तै अहिले पनि विदेशी शक्ति एउटै पार्टीभित्र विभिन्न शक्ति केन्द्रका स्रोतहरू छन्। त्यसले गर्दाखेरि पार्टी पनि कमजोर हुने, उन विदेशीहरूले जो लगानी गरेका छन् त्यो लगानी गरे अनुसार आफ्नो फाइदा लिन त कोसिस गर्छन्। यहाँले मलाई भन्दा यहाँलाई बढी जानकारी छ, यो 601 हो कि कति सांसद सदन के संविधान सभाको हुने बेला, संविधान बन्ने बेलादेखि विदेशी शक्तिहरूको कति लगानी छ, त्यो लगानी त उनीहरूले उठाउने प्रयास गर्छन् नि, आफ्नो अनुसार लगाउने गर्छन्। कतिपय तपाईँ हामीहरूलाई थाहा हुन्छ, कतिपय थाहा हुन्न। जस्तो अहिले पनि तपाईँ हामीहरूले केही त देखाएको छौँ नि, समलिङ्गी विवाहका कुराहरू गरेका छौँ, धर्मनिरपेक्षताका कारणले कैयौँ चाहिँ चर्च सर्च खोल्या त्यो प्रसङ्ग हामीहरूलाई थाहा छ, धर्मान्तरण भएका प्रसङ्ग हामीलाई थाहा छ। त्यसपछि पार्टीभित्रका उनीका अनुयायीहरू, अनुचरहरू, उनका समर्थकहरू बढी भएका, यो कहाँ पानी पऱ्यो भने कहाँ छाता ओर्ने भने जस्तै अब हामी अन्तर्राष्ट्रिय उसमा पनि कहिलेकाहीँ चाहिनेभन्दा बढी, जस्तो युक्रेनको युद्धमा हामी किन सामेल हुने, त्यसपछि अन्य ठाउँमा पनि हामी कति कमजोर हुने र कतिपय अवस्थामा हामीलाई यो नेपालको अस्तित्व विदेशीहरूले नमाने अवस्था छ। त्यस्तो अवस्थामा हामीले हाम्रो देशको भलाइ हित र राष्ट्रियताको बारेमा हामी कमजोर अवस्थामा भएका छौँ नि। अब त्यसले गर्दाखेरि विदेशीहरूले त सकभर आफ्नो अनुसरहरूलाई बढाउने, आफ्नो अनुयायीहरूलाई बढाउने, नभए कमजोर बनाएर खेल्न पाउने यो प्रयत्न गर्छन्। र अहिलेको वर्तमान पछिल्लो कडीमा चाहे यो नयाँ बनिया पार्टीहरू छन्, थुप्रै पार्टीहरू छन्, अब तिनीहरूको प्रवेश, यहाँका पार्टीहरूको कमजोर अवस्था, यी सबैमा स्वदेशी विदेशी सबैको उत्तिकै हात छ।
ठिक छ। अब यो ओलीको, हाम्रो प्रधानमन्त्रीजीको भारत भ्रमणको कुरा आइरहेको छ होइन, त्यसमा सुपुर्दगी सन्धि अलिकति बढी अहिले हाइपमा आइरहेको छ।
हजुर,
यो विषयलाई चाहिँ कसरी हेर्नु भएको छ र प्रधानमन्त्रीज्यूको यो भारत भ्रमणबाट हामीले सकारात्मक या नकारात्मक पक्षहरूले के के देखाएको छौँ?
अब हेर्नुहोस्, अब कतिपय अवस्थामा भारतकै प्रसङ्गमा पनि दुईटा तिनवटा कूटनीतिक च्यानलहरूले काम गरेका छ। यो अहिलेदेखि होइन, जस्तो 46 सालको परिवर्तनमा पनि तत्कालीन प्रधानमन्त्रीलाई भारतको एउटा प्रस्ताव थियो अरे, त्यो जो बढी चर्चित पनि आयो, अहिले त सार्वजनिक छताछुल्ल भएको छ। यदि तिमीहरूले यो प्रस्तावलाई मान्छौ भने पन्जा टेकाइदिन्छु। अब पछिल्लो कालखण्डमा पनि राजा ज्ञानेन्द्र भइसकेपछि पनि राजा ज्ञानेन्द्रलाई सांस्कृतिक राजा बनाउने कि त्यसपछि यो बेबी किङ बनाउने कि, यी प्रस्तावहरू पहिले पनि आएका थिए। अब हामी कहाँ कहाँ छौँ, जस्तो यी अपर कर्णालीका सम्झौताका कुराहरू भए, अन्य सम्झौताका कुराहरू पनि भए, यो टनकपुर प्रकरणको हामीले टनकपुर टनकपुर भन्यौँ, अगाडि महाकाली सन्धिको कुरा गऱ्यौँ, महाकाली पुरा शारदा ब्यारेजको पुरा प्याकेजलाई अहिलेसम्म कार्यान्वयन भएको छैन, यी कुराहरू छन्। हामी कमजोर भएको बेला अब जस्तो ओलीजीको प्रयास रहँदा रहँदै रहँदा रहँदै राखेका सिद्धान्तले पनि काम गरेन, अन्य सिद्धान्तले पनि काम गरेन र हाम्रो छिमेकी दक्षिणसँगको कूटनैतिक तालमेल मिलाउन नसक्दा भारतको मात्रै अथवा विदेशीको मात्रै कमजोरी छ भन्ने छैन, हामीले तालमेल मिलाउन सक्ने कूटनैतिक सफलता त हाम्रो जस्तो सानो देशले लिनुपर्छ। किन कूटनीति हामीले मिलाउन सकेनौँ भन्दा कूटनीतिमा दक्षता हासिल गरे, योग्यता हासिल गरे, त्यसमा अलि सामर्थ्यवानहरूलाई त पाखा लगाइएको छ। किनभने राम्रो भन्दा हाम्रा मान्छेहरूलाई अब फेरि कुराले कुरा ल्याउँछ, झोले भनौँ, अब झोलाका प्रसङ्गहरू पनि छन्, आफ्ना हनुमानहरू झोलेहरूलाई राख्नुको परिणति हो। अहिलेको अवस्थामा वर्तमान प्रधानमन्त्री भारत गइसकेपछि स्ट्रङ पोजिसन त होला भन्न सकिन्न, तैपनि भारतले सधैँ रिजेक्ट गरिराखे अथवा मतलब नगरे, भ्यालु नदिए अवस्थामा जाँदाखेरि दुई देशका बिचका केही सम्बन्ध, केही नयाँ आयामहरू आउँछन्, यसलाई नकारात्मकै रूपमा लिन हुँदैन। तर अब त्यो पनि भ्रमण हुन्छ कि हुन्न भन्न सक्ने यसै अवस्था छैन, किनभने यो भदौको अन्तिम साता कि कहिलेको हल्ला छ, अझ यो साउनको मध्यतिर भएको छ, अझ भदौ भने त त्यो मसान्त भने 1.5 महिना छ, 1.5 महिनामा त्यस्तै परिस्थिति भयो भने नयाँ सरकार पनि बन्न सक्छ अथवा के हुन सक्छ।
अहो,
अहिले त्यो ललिपप पनि हुन सक्छ प्रधानमन्त्रीलाई, उहाँको उत्कृष्ट आकाङ्क्षा छ भारतको भ्रमण, तर त्यो भ्रमण अहिलेसम्म स्वीकृति नभएको हुनाले म जस्तो मान्छेले त त्यो भ्रमण सर्मण लाग्नुभन्दा देशमा बरु फलानुको सरकार हुने बेला यो राम्रो काम गरेको थियो भनेर यहीँ आफ्नै स्वदेशका राम्रा कामतिर लाग्यो भने चाहिँ त्यो भ्रमणमा लालयित हुन त्यति आवश्यक म देख्दिनँ।
ठिक छ। अब यता रवि लामिछानेको विषय पनि छ होइन। रवि लामिछाने चाहिँ जेलमा नै रहेर बेला बेलामा उनले पत्राचार गर्ने लाइक लगायतका कुरा गर्छन्।
हजुर हजुर
यता हस्ताक्षरको पनि विषय छ, हस्ताक्षर अभियान चलाइरहेको छ रासोपाले।
हजुर।
यो विषयलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, यो त्यो हस्ताक्षरले मुद्दा जितिन्छ अथवा हारिन्छ अथवा त्यो उनी छुट्छन् भन्ने प्रसङ्ग त होइन। आफ्नो पार्टीभित्रको आन्तरिक जीवनमा पार्टीलाई चलायमान बनाउने एउटा यी कुराहरू सकारात्मकै रूपमा लिनुपर्छ। उनका कार्यकर्ताहरू, उनका अनुयायीहरू, उनका समर्थकहरू अथवा उनलाई स्याम्पेथिक राख्ने मान्छेहरू अथवा भिन्न पार्टीका, जस्तो रवि लामिछानेको त्यो दस्तखत प्रसङ्गमा पूर्व प्रधानमन्त्री गएका प्रसङ्ग पनि छन्, अरू पार्टीका मान्छेहरू पनि गएका छन्। त्यसैले पार्टीको राष्ट्रिय स्वतन्त्र पार्टीको आन्तरिक जीवनमा ऊर्जा प्रदान गर्न, कार्यकर्ताहरूलाई हौसला प्रदान गर्न यी अभियान नकारात्मक होइनन्। तर यो चाहिँ यति लाख यति करोड भयो भनेपछि पनि त्यसले चाहिँ मुद्दा मामिलामा कुनै असर पार्दैन र अदालतकोमा प्रवेश गरिसकेका कुराहरू बरु छिटो चाहिँ यो फैसला गर्दै जाऊ।
खासै फरक पार्दैन।
अहिले त उहाँ यो के रूपन्देही भैरवाको चाहिँ जिल्ला अदालतको आदेशले अथवा त्यहाँ बुटोल इजलास उच्च अदालतको आदेशले उहाँ थुना पर्नु भएको हो। त्यहाँको मुद्दा किनारा लाग्दियो भनेपछि अरू त उहाँ धरौटीमै हुनुहुन्थ्यो र अरू पनि छिटो छरितो गर भन्ने हो। अब त्यो सबै गर्दाखेरि पनि 84को चुनावसम्मलाई धकेल्ने प्रवृत्तिको चाहिँ विकास गरेका छन् र यो परम्परागत, यहाँ पनि परम्परागत पार्टीले नयाँ शक्ति उदयमान एउटा रवि लामिछानेलाई उनका कमी कमजोरी गल्ती होलान्, ती एउटा आलोचनात्मक कुरा हुन्, समीक्षात्मक कुराहरू हुन्, यी छलफलका विषयहरू हुन्। तर पुराना पार्टीहरूले उनको राजनीतिलाई अब विश्राम गराउने उद्देश्यले विभिन्न प्रोपागन्डा रचेका छन् र त्यो रवि लामिछाने यो दस्तखत आदि इत्यादि गर्छन्। र पछिल्लो कालखण्डमा मैले यो सदस्यता बाँडिराखेका केही अलि चलायमान भएको देखेको छु। यो चाहिँ उनीहरूको राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी लाइनमा अथवा राजनीति वृत्तमा यसले नकारात्मक असर गर्छ अथवा नराम्रो हो भनेर चाहिँ नभन्दा हुन्छ।
अब एमसिसीको जसरी कुरा पनि आइरहेको छ, एमसिसी अब अहिले बस अगाडि बढ्ने भन्ने छ। यो एमसिसीले नेपालको लागि ठिक होइन भनेर एकदम धेरै विरोध पनि भयो, तर अहिले अब अगाडि बढ्ने भनेर समाचारहरू आइरहेको छ। एमसिसी साँच्चै नेपालको लागि यो राम्रो पक्ष हो या विरोध गरे जस्तै जसरी विरोध भयो त्यसरी नै यो यसमा केही छ हामीले शङ्का गर्नुपर्ने अहिले पनि?
होइन, यो एमसिसीको बारेमा यो टेलिभिजन, त्यसपछि रेडियो, त्यसपछि पक्ष विपक्षमा लामो बहस भइसक्यो र एमसिसी नेपालको सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राष्ट्रमाथि महाशक्ति शक्ति सम्पन्न राष्ट्रको हस्तक्षेप हो भन्ने कुरामा धेरैजसो नेपालीहरू सहमत छन्। यद्यपि थोरैले मात्रै एमसिसीको पक्षमा, विकास निर्माणको पक्षमा कुरा गरेका छन्। कतिपयले त एमसिसीले अहित गर्यो भने मलाई थानकोट कटाइदिनु, कहाँ डाँडो कटाइदिनु, मुगलिन कटाइदिनु, दुनियाँभरि भन्ने प्रसङ्ग छ। यति हुँदाहुँदै पनि अब एमसिसीलाई अमेरिकाले नेपाल र अन्त सायद दुई ठाउँ कता दिया छ क्यार। अब यो ठ्याक्कै उनीको पनि एउटा रणनीति अन्तर्गत नै, अब अमेरिकाको रणनीति अन्तर्गत नै यो उपलब्ध गरेका छ र यो चीन लक्षित हो हाम्रो विकास सिकास आदि इत्यादि भन्दा पनि उसले अमेरिकनहरूले यहाँ स्पेस खोज्छन्। स्पेस खोज्ने क्रममा आफ्नो गतिविधि बढाउनलाई र चीनतिरको उनले चीनलाई प्रमुख आफ्नो अग्नेष्टको शक्ति मानेर त्यो गतिविधि बढाउनलाई एमसिसीले काम गर्ने हो। एमसिसी अब स्वीकृति दिएको छ र एमसिसीमा नेपाली तपाईँ हामीहरू सतर्क भएर कहीँ गल्ती कमी कमजोरी हुन लाग्यो भने, जसरी हिजो बझाङमा चाहिँ नेपालीहरूलाई जान नदिया प्रसङ्गका थिए, यहीँ पनि अब यो विद्युत टावरहरूदेखि लिएर कैयौँ बन्ने प्रसङ्गमा, बाटोहरू बन्ने प्रसङ्गमा हाम्रो स्वतन्त्रता, राष्ट्रियता, अखण्डताको बारेमा हामीले आवाज उठाउनुपर्छ। जो हामीले सम्झौता गर्ने बेलाका ऊ हुन्, गल्ती कमी कमजोरीलाई हामीले हिजो विगतमा त्यसलाई विरोध गरेका थियौँ। अब त्यसको नेपाली जनताले जो एउटा चासोको रूपमा हेरेका छन् त्यो राष्ट्रहितमा प्रयोग हुनलाई हामीले प्रयास गर्नुपर्छ।
ठिक छ, हामी अन्तिममा छौँ। अन्तिममा हाम्रो मिडिया मार्फत केही भन्न चाहनुहुन्छ?
होइन, अब यहाँहरूले समसामयिक कुरा गर्नुहुन्छ र यहाँहरूको र हाम्रो काम हामीले पहिलो हाम्रो महत्त्व के छ भन्नुहुन्छ भने हाम्रो देश नेपाल हो। नेपालको हितका कुराहरूमा तपाईँ हामीहरू सबै एक ठाउँमा उभिनुपर्छ र हामीले नेपाली जनतालाई जानकारी सचेत यो दिनुपर्छ। यही नै हो। आउनुहोला, बेला मौकामा वार्तालाप कुराकानी गरौँला, यति नै हो, खास विशेष जस्तो केही छैन।
हवस् त, तपाईँको महत्त्वपूर्ण संवाद र समयको लागि हार्दिक धन्यवाद।
ल, धन्यवाद, नमस्कार।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।